श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शर्मचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ तेस्रो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र भन्दछु। यही किसिमले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती सबै कन्यालाई दक्ष प्रजापति र बिरणीले यथायोग्य हित गरी पालिराखे। अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कसरी विवाह गरे, सो आज्ञा गर्नुहोस् भन्दा कुमारजीले भन्नुहुन्छ, हे मुने, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापतिका कसलाई पठाउँ भनी सबैले मतो गरे। हे नारदजी, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि नारदजीले भने, दक्ष प्रजापतिका घर गए। उनले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदजीले भन्नुभयो, आफूलाई देवताहरूले पठाएको र छोरी माग्नको लागि पठाएको कुरा बताउनुभयो। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीले यति भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले दिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदेला। अरू 33 कोटी कन्या देवताहरूले जहिले भन्छन् तिमी जस जसलाई दिन भनौला त्यस त्यसलाई देउला। अब तिमी देवताहरूकहाँ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। अनि नारदजीले दक्ष प्रजापतिसँग बिदा मागी म जान्छु भनी त्यहाँबाट जाँदा भए। देवताहरूकहाँ पुगिसकेपछि दक्ष प्रजापतिसित भएको वृत्तान्त बताए। अनि सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाओ भनी यति नारदजीले भनेको सुनि देवताहरू खुसी भए। धन्य धन्य नारदजी भनी सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घर गए। उनले देवताहरू आएको देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो सब वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई को कन्या देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्।
देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, ती कन्या माग्न कसलाई पठाउ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। उनले महादेवलाई आउन लागेको परैबाट देखेर भने, हे स्त्री, तँ आउन लागेको महादेव हो, के भन्न आयो भनी स्त्री बिराणीसित कुरा गरिरहँदा महादेवले तिनको घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्ष प्रजापतिले झ्यालमा निस्केर माथि आइज भनी डाके। अनि महादेव त मेरा घरमा के कामले आइस भनी अत्यन्त हेला गरी भने। महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुनि दक्ष प्रजापति अत्यन्त क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसो गरी होली? त कस्तो भने खरानी घसेर सर्पका गहना लगाई बाघको छाला ओढेर डम्बरो त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैले मेरो मुख अगाडि आएर यस्तो कुरा कसरी गरिस्? जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवकोले यस्तो किसिमका दक्ष प्रजापतिले आफूलाई नाना तरहले निन्दा गरी क्षुद्र वचन गरेको सुनि साह्रै मन दुखाई बाहिर आएर नदिने मन भए, दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु कहाँ जानु भयो। विष्णुले श्री महादेव आएको देखेर झट्ट उठेर आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। श्री महादेवले हे विष्णु भनी आफूले सतीदेवीलाई माग्न दक्ष प्रजापतिका घरमा गएको र तिनले आफूलाई नाना तरहले अपमान गरेको कुरा समेत सारा सुनाइसकेपछि मेरा स्त्री छैनन्, त्यसै कारण मेरो घर छैन, यति कुरा गर्न आए। अब यसो गरे ती कन्या मेरी होलिन्, यसै गर, कसो गरे मेरी ती कन्या मेरी होलिन्, यसै गर भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनि भगवान विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लाउला, हजुर सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा जानुभयो। उनले विष्णु आएको देखेर माथि माथि बोलाई आदर गरेर बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। विष्णु भगवानले भन्नुहुन्छ, केही माग्न भनी आए, तिमी दिन्छौ भने माग्छु। तब दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म दिनेछु। तिनको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा भएको सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचा हारे दिनु पर्यो। ती कन्या तिम्री भई सुदिन ठहराई कन्यादान ल्याऊ। यति तिनले भनेको सुनेर विष्णु लौ भनी वैकुण्ठ जानुभयो। विष्णु आएकोदेखि महादेवले, हे विष्णु, तिमी गएको काम कसो भयो भनी सोध्नुभयो र विष्णुले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आए। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गर्नेछु भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देउला, श्राप नगर, बरु यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा तिनको आँखा छली हजुरका हातमा पारिदेऊला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराहरूको वृत्तान्त सुनाउनुभयो। यति विष्णुको वचन सुनि श्री महादेवजीले लौ हुन्छ भनी प्रसन्न मन गरेर कैलाश पर्वत जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीय अध्याय। हरे नमः। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधिता नवनलिनी दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रेण सन्तो पुत्रेण सन्तु पौत्रेण निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्दन्तुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो।